सबभन्दा सुरुमा अङ्क भन्ने चिज परिणाममा निर्भर गर्ने कुरा हो र जब परिणामको कुरा गरिन्छ, कुनै समय हामीले मैनबत्तीको सहारा लिएर हामी जुन दुःखदेखि गुज्रेका थियौँ, अहिले नेपाली जनता खुलेआम फ्रिज चलाउन सक्छ, वासिङ मेसिन चलाउन सक्छ, नयाँ नयाँ उपकरणहरू चलाउन सक्छ। अझै पनि अब कुलमान घिसिङलाई अब सरकारले जिरो दिन्छ भने पार त अब 100 भनेको के हो भन्ने प्रश्न गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। कुलमान घिसिङ विकासप्रेमी मान्छे हुन्, जसले 18 घन्टा लोड सेडिङदेखि नेपालमा अहिले उज्यालो नेपालसम्मको यात्रालाई उनले सफल तुल्याएका छन्। अहिले अब प्रत्येक जनताको घर घरमा उज्यालो छ, घर घरमा मान्छेले विद्युतीय उपकरणहरू, वासिङ मेसिन, टिभीदेखि ल्याएर उच्च उपकरणहरू मान्छेहरू अहिले मजाले हामी प्रयोग गर्न पाएका छौँ। अहिले मजाले यदि कसैले अहिले हाम्रो इन्टरभ्यू अन्तर्वार्ता हेर्दैछ भने पनि त्यो कुलमानको एउटा न एउटा योगदान मिसिएको छ, उनको एउटा न एउटा थोपो योगदान चाहिँ अब मिसिएकै छ। र अब उनीहरूले अब कुलमानलाई अब जिरो अङ्क दिन्छन् भने सरकारले आफ्नै पतन निश्चय गरेको, आफ्नै पतनको बाटो उसले आफै खनेको हो भन्ने हामीले बुझ्नुपर्छ भन्ने मेरो धारणा हो।